विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण सरकारले लकडाउन लागू गरेपछि काठमाडौँ सहर सुनसान बनेको हो। आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ देखिने पशुपतिनाथ मन्दिरमा पनि अहिले केही मलामी बाहेक अरू कसैलाई देख्न सकिँदैन। मान्छेहरूले भरिभराउ देखिने पशुपति अचेल शान्त छ। मान्छेको कुनै चहल पहल देखिँदैन। सधैँ त्यहाँ जाँदा गौशालाबाट ओह्रालो लाग्ने बित्तिकै व्यापारीहरू हात हातमा फुलमाला दिन आइपुग्थे। हरेक समय दायाँतिरको विद्युतीय शव दाह गृहबाट धुवा उडिरहेको हुन्थ्यो। तिलगंगा पुलबाट निहाल्दा लस्करै ब्राह्मणाल शव जलाइएका हुन्थे। आर्यघाटबाट मृतकका आफन्तको रुवावासी र कोलाहलले मन कहालिन्थ्यो। त्यहाँको चिहान तिहारमा भरिएको गाउँ जस्तै भरिभराउ हुन्थ्यो। तर अहिले पशुपति आर्यघाट साँच्चीकै चिहान झैँ बनेको छ। न फुलमाला लम्काउने हात देखिन्छन्, न त धुवा उडाइरहेको शवदाह गृहको चिम्नी। खाली छन् ब्राह्मणाल। पशुपति क्षेत्र उराठ लाग्दो उदेक लाग्दो देखिन्छ। लकडाउन पछि दर्शनार्थीको घुइँचो लाग्दैन। खुला घाटमा एकाध शव जलाइन्छ। पहिले झैँ शवहरूले पालो पर्खिँदैनन्। अहिले त्यो घाटले नै शव र मलामीको प्रतीक्षा गरिरहेको देखिन्छ। घाट सुनसान हुँदा शव जलाउने, दाउरा ओसार्ने र खट बाँध्नेहरू बेरोजगार जस्तै छन्। दैनिक 25-26 शव जलाउने आर्यघाटमा अहिले 2-3 शवहरू मात्र जलाइन्छ। कोरोना भाइरस महामारी र त्यसले निम्त्याएको असरले 15 जना भन्दा बढी मलामी जान नपाइने नियम पशुपति संरक्षण समितिले बनाएपछि यहाँ कमै मान्छेको उपस्थिति देखिएको हुन सक्ने समितिको आकलन छ। क्यामेरामा जेपी श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।